सुगरको लक्षणहरू के के हुन्छन् भन्दा पहिला सुरु चाहिँ धेरै भोक लाग्छ के, अनि जति खाना खाए पनि अझै भोक लागिराख्ने हुन्छ। किन हुन्छ भन्दा सुगर चाहिँ हाम्रो रगतमा चाहिँ धेरै हुन्छ, तर यो मासुको अनि बोसोको यो सेलभित्र चाहिँ जाँदैन के। सेलभित्र लैजाने भनेको चाहिँ इन्सुलिनले हो। अनि इन्सुलिनले चाहिँ खासै काम गर्दैन, कि त इन्सुलिन धेरै बनेकै हुँदैन, कि भने चाहिँ इन्सुलिन बनेकोले काम गर्न सक्दैन, त्यो सुगरलाई सेलभित्र लान सक्दैन। त्यसो भएपछि सेलहरू चाहिँ सधैँ भोगाएको हुन्छन्, सधैँ भोगाएपछि त झन् खाना खोजिहाल्छन् नि हैन, त्यो भएर चाहिँ धेरै भोक लाग्ने हुन्छ। अनि तिर्खा पनि धेरै लाग्छ, पिसाब पनि धेरै जान्छ। सुगर चाहिँ रगतमा तपाईँको धेरै भयो अरे, धेरै भएपछि चाहिँ के हुन्छ भन्दा किडनीबाट त्यो सुगर चाहिँ बढी भएको सुगर फाल्न थाल्छ। त्यो किडनीबाट बढी भएको सुगर फाल्दाखेरि त्यसले वरिपरि किडनीबाट पानी सर्र तान्दै सर्र तानेर बाहिर फाल्न खोज्छ। त्यही भएर तपाईँलाई छिनछिनमा पिसाब लाग्ने अनि धेरै पिसाब आउने चाहिँ त्यो भएर भएको। अनि शरीरबाट त्यति धेरै पानी पिसाबबाट बाहिर फाल्न थालेपछि त अनि शरीरमा त पानीको त मात्रा कम हुने भयो। त्यो हुने बित्तिकै चाहिँ शरीरले के भन्छ भन्दा ओहो शरीरमा पानीको मात्रा कम छ, यसलाई चाहिँ धेरै प्यास लगाऊँ, जसले गर्दाखेरि चाहिँ यसले अझै बढी पानी खाओस् र मेरो शरीरमा कम भएको पानीको मात्रा चाहिँ मैले पुरा गरौँ। त्यही भएर धेरै तिर्खा लाग्छ। अर्को सँगसँगै तौल घट्छ के, अब खाना चाहिँ टन्नै खाइराखेको छ तर तौल चाहिँ घट्दै घट्दै जान्छ झन् सुगरमा। सुरुमा यदि सुगर थाहा भएको छैन भने चाहिँ अनि त्यो तौल किन घट्छ भन्दा अब त्यो खाना चाहिँ खाइराखेको छ, सुगर चाहिँ रगतमा छ, तर त्यो कोशिकाहरूमा चाहिँ पुगेको छैन कि, त्यो कोशीमा लाने त इन्सुलिन नै छैन। अनि त्यसो भएपछि त शरीरको जुन काम नर्मल काम गर्ने तरिका, मेटाबोलिजम अनि यो इनर्जी स्टोरेज, त्यसपछि इनर्जी एक्सपेन्डिचर अनि वेट गेन अनि यो प्रोटिनको एनाबोलिक र क्याटाबोलिक फङ्सन, यो सबै कुरा डिस्रप्ट हुन्छ। त्यसो भएपछि त अनि इनर्जी त शरीरलाई जसरी पनि चाहियो, इनर्जी चाहिएको इनर्जी उसले के गर्छ भने मासुलाई ब्रेकडाउन गर्न थाल्छ कि, जुन मासु हुन्छ नि हाम्रो त्यसलाई ब्रेकडाउन गरेर आफूलाई इनर्जीको रूपमा युटिलाइज गर्न थाल्छ। त्यही भएर अनि तौल झन् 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 घट्दै जान्छ। अर्को भनेको चाहिँ शरीरमा तागतै नभए जस्तो, सुगर कोशिकाभित्र छिरेकै छैन, सेलहरू सबै भोकै छन्, त्यसो भएपछि त अनि तागत नभए जस्तो त हुने नै भयो है। अब यति लक्षणहरू देखियो अनि त्यसपछि तपाईँले चेक गराउन जानुभयो। चेक गराउँदाखेरि चाहिँ खाली पेटमा, खाली पेट भनेको चाहिँ नर्मली 8 घन्टासम्म केही पनि खानेकुराहरू नखाएको, 8 घन्टासम्म केही पनि खानेकुराहरू नखाएको बेलामा सुगर यदि 126 भन्दा धेरै छ, एमजी पर डेसिलिटर भन्ने हो, त्योभन्दा धेरै छ भने चाहिँ लगभग सुगर छ भन्ने थाहा हुन्छ। यता लक्षणहरू छ र यता खाली पेटमा 126 भन्दा बढी छ अनि खाना खाएको 2 घन्टा।